कञ्चनपुरमा 18 वर्षीय युवती मृत फेला परेकी छन्। उनको हत्या भएको आशंका माइती पक्षले गरेका छन्। कञ्चनपुरकै बेलटाँडी गाउँपालिका 2 सिंहपालकी 18 वर्षीय सम्झना भट्ट आइतबार साँझ झुन्डेको अवस्थामा घरमै मृत फेला परेकी हुन्। घटना अनुसन्धानका लागि उनका पति 24 वर्षीय पवन भट्टलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी सागर बोहराले जानकारी दिए। सम्झनालाई घरमा कुटपिट हुने गरेको र शरीरमा घाउ चोट समेत देखिएको आरोप माइती पक्षको छ। डीएसपी बोहराले पनि घटना शंकास्पद देखिएको बताए। मृतकको शरीरमा ठूलो बाहिरी चोट नदेखिए पनि नङ्ग्र्याइएका जस्ता चोटपटक देखिन्छ, डीएसपी बोहराले भने। घटनाको विषयमा मृतक युवतीका पति पवन भट्टलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेका छौँ। उनका माइती पक्षलाई पनि प्रहरी कार्यालयमा बोलाएका छौँ। सम्झना घरभित्र झ्यालढोकामा चुक्कल लगाएर झुन्डेको अवस्थामा मृत फेला परेको परिवारका सदस्यले बताएका छन्। सम्झना र पवनबीच गत फागुनमा मात्रै प्रेम विवाह भएको थियो। विवाहपछि छोरीलाई ज्वाइँले मानसिक र शारीरिक यातना दिँदै आएको आरोप समेत माइती पक्षको छ। मृतक किशोरी कक्षा 12 मा अध्ययनरत थिइन्। उनको शव पोस्टमार्टमको लागि महाकाली अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। कञ्चनपुरमा 18 वर्षीय युवती मृत फेला परेकी छन्। उनको हत्या भएको आशंका माइती पक्षले गरेका छन्। कञ्चनपुरकै बेलटाँडी गाउँपालिका 2 सिंहपालकी 18 वर्षीय सम्झना भट्ट आइतबार साँझ झुन्डेको अवस्थामा घरमै मृत फेला परेकी हुन्। घटना अनुसन्धानका लागि उनका पति 24 वर्षीय पवन भट्टलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी सागर बोहराले जानकारी दिए। सम्झनालाई घरमा कुटपिट हुने गरेको र शरीरमा घाउ चोट समेत देखिएको आरोप माइती पक्षको छ। डीएसपी बोहराले पनि घटना शंकास्पद देखिएको बताए। मृतकको शरीरमा ठूलो बाहिरी चोट नदेखिए पनि नङ्ग्र्याइएका जस्ता चोटपटक देखिन्छ, डीएसपी बोहराले भने। घटनाको विषयमा मृतक युवतीका पति पवन भट्टलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेका छौँ। उनका माइती पक्षलाई पनि प्रहरी कार्यालयमा बोलाएका छौँ। सम्झना घरभित्र झ्यालढोकामा चुक्कल लगाएर झुन्डेको अवस्थामा मृत फेला परेको परिवारका सदस्यले बताएका छन्। सम्झना र पवनबीच गत फागुनमा मात्रै प्रेम विवाह भएको थियो। विवाहपछि छोरीलाई ज्वाइँले मानसिक र शारीरिक यातना दिँदै आएको आरोप समेत माइती पक्षको छ। मृतक किशोरी कक्षा 12 मा अध्ययनरत थिइन्। उनको शव पोस्टमार्टमको लागि महाकाली अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।